नमस्कार।
चल्दैछ हैन रिपोर्टिङ। ल हामी चाहिँ ढिलो गरेका हौँ।
हामी पिण्डेश्वर बाबा धाममा छौँ र आजदेखि चाहिँ हाम्रो साउनको भनौँ न मेला सुरु भयो।
हामीले रामायणद्वारा पुष्टि हुन सक्दैन, किनभने भगवान रामचन्द्र अयोध्याबाट वनवास जाँदाखेरि चाहिँ चमसला नदीका किनारमा पुग्नु भएको, उतै उतै श्रृङ्गवेरपुरतर्फ जानुभएको वर्णन आउँछ।
एक महिना लाग्छ यहाँ। प्रत्येक शनि सोमबार चाहिँ यहाँ जल चढाउनका लागि हामी
यो घुम्दै घुम्दै यो क्षेत्रमा वनवासमा राम आएको रामायणद्वारा पुष्टि हुन सक्दैन। तर प्रसिद्ध छ त्यो रामले बालेको आगो भन्ने र केही प्रमाणहरू पनि दिएर यो उहाँको नयाँ खोज हो भन्ने मलाई लाग्दछ। उहाँले के यहाँ उल्लेख गर्नुभएको छ भनेदेखि भगवान रामचन्द्र विवाह गर्नुभन्दा पहिले नै विश्वामित्र ऋषिको यज्ञ सफल पार्नका लागि कौशिका किनारमा आउनुभएको थियो। त्यतिखेर विश्वामित्र ऋषिका आश्रममा बसेर अध्ययन गर्दाखेरि यज्ञ गर्नु पर्थ्यो र भगवान रामचन्द्रले यज्ञ गर्नका लागि आगो बाल्नुभयो। आगो बलिरहेका बेलामा, यज्ञ भइरहेका बेलामा अचानक जनकपुर जानुभयो। बिहे भएपछि उतै उतै अयोध्यातिर जानुभयो। यता विश्वामित्रका शिष्यहरूले चाहिँ राम आउलान् र पूर्णाहुति नगरेसम्म यज्ञको आगो निभाउनु हुँदैन, राम फर्केर आउलान् र पूर्णाहुति गरौँला भनेर त्यो यज्ञमा हवन गर्ने कामलाई जारी राखे। गर्दै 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 राम अयोध्या पुग्ने बित्तिकै 14 वर्षका लागि वनवास जानु पर्यो। उतै उतै रामको यता आउने फुर्सदै भएन। अब आज आउँछन् राम, भोलि आउँछन् राम भनेर सबैले प्रतीक्षा गरे जस्तो यहाँका आश्रमका ऋषिहरूले पनि हरेक दिन त्यो अग्निमा हवन गरिरहे। गर्दै गर्दै गरेको आगो आजसम्म पनि जीवित छ र त्यहाँ पूर्णाहुति भएको छैन। यो कुरो वासुदेव बरालले यहाँ लेखिसकेपछि अब के हुनुपर्छ भने यसको पूर्णाहुति गर्न कुनै न कुनै समयमा भगवान रामचन्द्रै आउनुपर्छ। भगवान रामचन्द्र आउनु पनि हुन्छ, हामीले विश्वास गर्नुपर्छ। आएर जुन दिन त्यहाँ पूर्णाहुति गर्नुहुन्छ रामधुनीमा, त्यसपछि त्यो आगो नबाले पनि हुन्छ। त्यसैले भगवान रामचन्द्रले पूर्ण
रिगालजीको पनि उपस्थिति छ।
जय विष्णु के जय जय ब्रह्मा उमापति शिव शंकर के जय जय उमा शिव शंकर के जय जय उमापति शिव शंकर के जय जय ओम। गंगाको दन्तकाली सुब्बा बाबाको सिंहवाहिनी भगवतीको पञ्चकन्या भगवतीको विजयपुर पर्वतको रुद्राक्षारण्य तीर्थको नमः पार्वती पतये हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै परमाराध्य भगवान भूतभावन करुणा वत्सल यो नेपालकै गौरवका रूपमा विराजमान करोडौं विश्वका अरबौं हिन्दूहरूको आस्थाको धरोहर र नेपालीहरूको परम सौभाग्यको विषय भगवान पिण्डेश्वर महादेव जो विराजमान हुनुहुन्छ, उहाँलाई शिर झुकाएर सबैले कोटिश वन्दन गरौँ। पराम्बा दन्तकाली माता जसका काखमा हामी छौँ, उहाँलाई पनि म कोटिश वन्दन गर्छु। र आजको मैले त यस्तो सभा भएर म आएकै होइन, म त पिण्डेश्वर प्रभुलाई कौशिकीको जलले अभिषेक गर्ने, पूजा गर्ने, दर्शन गर्ने अनि फर्किने भएर आएको। यहाँ आउँदा त ठुलो बजारले नि धेरै भयो। र आजको सभाका सभाध्यक्षज्यू उहाँ वडा अध्यक्षज्यूलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरेर यस 1 नम्बर प्रदेशका मान्य सांसद रमेश बस्नेतज्यूलाई ताली बजाएर स्वागत गरौँ। हामी साह्रै भाग्यशाली छौँ। अर्को मान्यज्यू हुनुहुन्छ यहाँ, नाम पो हाल्छु, यशोदा कायस्थज्यू, उहाँलाई ताली बजाएर स्वागत गरौँ। हामी कति भाग्यमानी, अरूतिर गयो भने सांसद जरखन्डेका हुन्छन्, यसो गर्छ, सातपल्ट यसो गर्छ, लाग्छ किन कुन श्रापले यस्ता भएछन् जस्तो लाग्छ। तर हाम्रा मान्य सांसदज्यूहरू जहाँ बोलाए त्यहाँ गइदिनुहुन्छ। सांसद आएको हो कि साधारण भक्त आएको थाहा हुँदैन, लुसुक्क आएर नमस्कार गरेर सुटुक्क बसिदिनुहुन्छ। यो हाम्रो सौभाग्य, हामीले भाग्यले पाएका छौँ। म दुवैजना मान्य सांसदज्यूहरूलाई ताली बजाएर स्वागत गर्छु। चतराधामको कुम्भ मेलालाई सफल पार्नका लागि यहाँहरूको भूमिका अहोरात्र रह्यो, अहोरात्र कसरी भव्य र सभ्य रूपमा सम्पन्न गर्न सकिन्छ भनेर आज उहाँहरू दुवैजना मान्य सांसदज्यूहरू यो पुस्तक विमोचन भगवान आराध्य पिण्डेश्वर प्रभुको अभिषेकमा सहभागी हुनुहुन्छ। म उहाँहरूलाई सम्मान गर्छु। अर्को आनन्द चाहिँ के छ भने हाम्रो ऐन्द्र, इन्द्र होइन ऐन्द्र, ऐन्द्र यहाँको नगरपालिकाको उपमेयर, हेर्नु हाँसिरहनुहुन्छ। एकजना नहाँसे पनि अर्कोजना हाँसेकाले हामीलाई सन्तुष्ट छ। ताली बजाएर उहाँलाई स्वागत गरौँ। जय होस्, मङ्गल होस्। उहाँ यसै गरी हाँसिदिरहनु, हामीलाई केही चाहिँदैन, हाँसे पुग्छ, हाँसे पुग्छ, बोलिदिए पुग्छ, हामीलाई अरू केही चाहिँदैन। 3 करोड नेपालीको साझा फुलबारीमा सबै हाँसे पुग्छ हामीलाई। यो सबैभन्दा मान्छेलाई मक्ख पार्ने मुस्कान त हो। पुराणमा पनि मुस्कानको बहु स्मिता भन्छ वेदले। वेद आफै स्मिता, भगवान मुसुक्क मुस्कुराउनु पऱ्यो। भगवान मुसुक्क हाँस्दा यो ब्रह्माण्ड प्रकृति प्रकट भयो, उहाँको लीला सब निर्माण भयो। अस्य महत्व भूतस्य निष्कसित नेत ऋग्वेदो यजुर्वेद सामवेदो थर्वाङ्गिरस इतिहासम पुराणम पञ्चमो वेदानाम वेदम भन्छ उपनिषदले। बृहदारण्य उपनिषद, शतपथ ब्राह्मण, छान्दोग्य उपनिषद आदिमा यी तमाम मन्त्रहरू छन्। यसको व्याख्या गर्दा अहिले फेरि अर्कैतिर कुरो जान्छ, त्यसले गर्दा छोडिहालौँ। र त्यो मुस्कानको त्यति ठुलो महत्त्व छ, यसरी हाँसिदिइरहनुपर्छ। अनि अब यहाँ क्रमैसँग धेरैजना हुनुहुन्छ बस्नु भएको। यहाँको इन्सपेक्टर साहेब होइन, उहाँ ताली बजाउँ उहाँलाई। त्यतिखेर हाम्रो श्याम बाबु हुनुहुन्छ। ल श्याम बाबुले त मलाई धेरै सेवा गरे। म सानो थिएँ, त्यो धरान रचोत्रा जानु पर्थ्यो, गाडी हुँदैन थियो, बस्ने बास गीता मन्दिरमा। श्याम बाबु पढ्ने स्कुलमा, अनि के मलाई त्यहाँ सुरक्षा गर्ने, सेवा गर्ने, महाराज यो खाउँ भन्ने, भोकै नबस्नु भए राति त्यहाँ बास बसेर बेलुका बिहान जान्थे। धेरै सेवा गरेको। अब अहिले नेता भएर आफ्नो छैन। ल हेर्दै लाज पनि लाग्छ, हाँस्नु पनि हुन्छ। नेता हुन सहिलो छ कि क्या हो, भइहाल्यो नेता गर्नु गाई। यहाँ म श्याम बाबुलाई धेरै आशीर्वाद दिएँ। अनि उहाँ टोपी लाउने बेलामा आउँदैन। विकासजीलाई पनि ताली बजाएर स्वागत गरौँ। यहाँ को हुनुहुन्छ यहाँ भित्रमा? ए वडाध्यक्षज्यू, ल उहाँलाई पनि ताली बजाएर, उहाँ पनि हाँसिरहनु भएको छ, त्यस्तो राम्रो। र यहाँ हाम्रो चाहिँ गौरी शङ्करजीलाई मैले सम्मान गरेँ। हाम्रो कुलशेखर केशर ए कृष्ण प्रसादजी उहाँलाई ताली बजाउँ। हाम्रो माता सरला कायस्थज्यूलाई सम्मान गरौँ। त्यतै पल्ली आमाको नाम बिर्सिहाल्छु, उष्मा मातालाई नमस्कार गरौँ। अर्की आमालाई, म पर अर्को सर हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। र यहाँ विशिष्ट पाहुना हुनुहुन्छ, मैले देखाएको छु अघि हाम्रो बासुजीले सबैको नाम भन्नुभयो, यहाँ धेरै धेरैको नाम भन्नुभयो, धेरै धेरै ठुल्ठुला पदमा बस्नुभएको हाम्रो केशव सर त्यहाँ हुनुहुन्छ। फेरि यहाँ अलिक धेरै भट्टराई बस्छ, मलाई लाज लागेको थियो, भट्टराई छोप्छु भनेकाले लाज भइरहेछ। यो पार्टी ठुलै भएछ क्या हो। बासु बाबुलाई ताली बजाएर स्वागत गरौँ। हाम्रो माता दुर्गा माता, हाम्रो बनेपाली सर, हाम्रो बाबुको नाम बिर्सेँ के अरे, हो बाबुलाई ताली बजाएको, मातालाई, अनि यहाँ सबै यहाँ बस्ने सबैलाई, यहाँ के के रङ्ग बिरङ्गी साडी लाउने आमाहरू, के के समूहका सबैलाई मैले हाम्रो चाहिँ उहाँ हाम्रो उद्धव गुरु, अर्का गुरु त्यहाँ बस्नु भएको छ इस्कोनका, उहाँ हाम्रो कृष्णजी उहाँ मङ्गलबारबाट आइपुग्नु भएछ। मातृकाजीलाई देखाएको थिएँ अघि, धेरै धेरै हुनुहुन्छ, सबैको नाम मलाई कहाँ कण्ठस्थ छ र। हजुरहरूले आफू आफू अब आज सोमबार हो, एक गते हो, आफैले हात पक्रेर मम मेरो भने जस्तो सबैले आफ्नो आफ्नो नाम भनौँ, आफैले आफ्नो नाम भनौँ सर्वप्रथम। आज हाम्रो हरिपुरा बाबुले मलाई यहाँ ल्याइदिनु भयो, ठुलो सहयोग गर्नु, मलाई पनि ताली बजाएर स्वागत। र मेरा अग्र भागमा बसेका पत्रकार हुनुहुन्छ, यो फेरि पत्रकारदेखि खुब डर लाग्छ, बोलो कि बोलो, पत्रकारसँग होसियार हुनुपर्छ। एकपल्ट मैले प्रवचन गर्दा धर्म गर्नु पर्दैन पाप नगरे, के अरे पाप गर्नु पर्दैन धर्म आफै हुन्छ भनेको थिएँ। ठुलो अक्षरमा धर्म गर्नु पर्दैन जगतहरू बालखुट्टा लेख्थेँ। मलाई त फोन लड्के तान आउन थाल्यो, अब के हो गर्नु, के हो यो पत्रिकामा हजुरले धर्म गर्नु पर्दैन भने आज यहाँ पत्रिका लेखेको त फेरि कस्तो उठफुट पटाएको नि, सुरुमा धर्म गर्नु पर्दैन भनेर लेखेको त तल चाहिँ फेरि गर्नुपर्छ भनेर लेखिदिएछ। र हजुरले भनेको ल हेर्नु आपत्ति, कारण यहाँको भाषा अर्कै हुन्छ, हाम्रोभन्दा अलिक उच्च स्तरको हुन्छ, अर्को ल्याउने खालको। तर जे होस्, पत्रकार बन्धुहरूलाई पनि ताली बजाएर स्वागत गरौँ। हाम्रा पिण्डेश्वर क्याम्पसका विद्यार्थीहरू जति राम्रो पढेका, यहाँ पढ्दै गरेका विद्यार्थी अन्य बाबुहरू पनि छन्। म सबैलाई सम्झन्छु। अब धेरै समय मैले पनि लिन्न, किन अनुष्ठान छ मेरो पनि जप अनुष्ठान छ। भोलिदेखि चतुर्मास व्रत प्रारम्भ हुन्छ। अहिले नवरात्र चल्दैछ, यसलाई गुप्त नवरात्र भनिन्छ। नवरात्र चारवटा हुन्छ, एउटा माघको शुक्ल पक्ष र आषाढको शुक्ल पक्ष र चैत्रको शुक्ल पक्ष र आश्विनको शुक्ल पक्ष। यसमा यो माघको र आषाढको शुक्ल पक्षलाई गुप्त नवरात्र भन्छ। चैत्र र आश्विनको चाहिँ प्रकट, सबैले पूजा सुजा गर्छन्, हल्ला गर्छन्। यस्तो अहिले पर्व पनि छ। अब आउँ पिण्डेश्वरको महिमाका विषयमा किताब पनि तयार भयो, साह्रो राम्रो छ। मैले एकपल्ट सट्ट हेरेको छु, पुरै त हेरेको छुइनँ। र अघि हाम्रो दीपक गुरुले भने जस्तो अनि हाम्रो चन्द्र गुरु हुनुहुन्छ, हाम्रो पिण्डेश्वर क्याम्पसको प्राचार्य, मलाई ताली बजाएर डाक्टर साहेब, मलाई त लालबहादुरजी हुनुहुन्छ, त्यहाँ अरू पनि धेरै हुनुहुन्छ। र यो पुस्तक मैले हेरेँ अनि मैले थोरै शुभकामना, मलाई पनि हतार काठमाडौँमा थिएँ क्या हो, हतार हतारमा दुई चारवटा त्यो हिमवत खण्डलाई हेरेर मैले हिमाद्री खण्डको पूर्वभागलाई हेरेर थोरै लेखेँ। हामी असाध्यै भाग्यशाली छौँ। तपाईँहरूलाई मैले यो विषयमा बार बार भन्नै पर्दैन, किनभने शिव महापुराणले साह्रै मुक्त कण्ठले प्रशंसा गरेको धरती हो नेपाल। नयपालाख्य पुर्याम तो प्रसिद्धायाम महीतले। यहाँ त धरानमा धेरै पढेका हुनुहुन्छ, त्यसले भन्न स्वाद लाग्छ। तपाईँहरू सबैले नबुझे पनि उहाँ चन्द्र गुरुले बुझ्नुहुन्छ, केशव गुरुले बुझ्नुहुन्छ, अब दीपक गुरु उठेर हिँडिजानुभयो, बुझ्ने खालका उहाँहरू पढेका मान्छे। यहाँले के भन्छ शास्त्रले भने नयपालाख्य पुर्याम तु प्रसिद्धायाम महीतले। बडा गम्भीर विषय छ यो। अहिलेसम्म हामी कुदेका छौँ, कुदेका छौँ, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तै ते मोक्षदायिका। यी सातवटा पुरीको स्मरण गरौँ भने, स्नान गरौँ भने, दर्शन गरौँ भने, नाम जपो भने यिनले मोक्ष प्रदान गर्छन्। यी सात पुरीमा नेपालको नाम हालिएन, तर पुराणले चाहिँ के भन्छ भने त्यसो होइन, यी सारा पुरीको दर्शन गर्नु र एकपल्ट नेपालको पशुपतिको दर्शन गर्नु त्योभन्दा हजार गुणा श्रेष्ठ हुन्छ। राधे राधे। नयपालाख्य पुर्यामको प्रसिद्धायाम प्रसिद्धायाम महीतले, महीतलेको यो ब्रह्माण्डमा प्रसिद्ध छ नेपाल नामको पुरी। नेपाल आफै पुरी हो। राधे राधे। नेपाल के हो? आफै यो राष्ट्रपुरी हो। यही कुरो हिमवत खण्डले भन्छ स्कन्द पुराणले, सत्य सत्यवती प्रोक्त त्रेतायाम त मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालीका पुरीम। फेरि आयो नेपाल के रहेछ? पुरी, पुरी। अयोध्या, मथुरा, माया भने जस्तै नेपाल आफैमा सम्राट हो, पुरी हो, सर्वतन्त्र स्वतन्त्र सर्वज्ञ हो भन्ने कुरा स्कन्द पुराणले पनि गरेको छ। यस्तै यस्तै श्लोक वराह महापुराणमा अर्को आउँछ, नेपाले यत् शिवस्थानम समस्त सुख वल्लभम। ले क्या गजब, समस्त सुख वल्लभ। वल्लभ भनेको जान्नुहुन्छ नि, वल्लभ कसलाई भन्छ आमा? बुढालाई। कोही बोल्नुहुन्न। श्रीमानलाई वल्लभ, वल्लभ माने स्वामी, स्वामी माने मालिक। त्यस्तै जस्तै घरकी श्रीमतीको मालिक श्रीमान भने जस्तै यो संसारको सुखको मालिक को रहेछ? नेपाल। एउटा भगवान, एउटा नेपाल। ले यो वै भूमा तत्सुखम नाल्प सुखम अस्ति भूमैव सुखम भूमा देव विजिज्ञासितव्यम भन्छ छान्दोग्य उपनिषदमा। यसै गरी आनन्द भनेको दुनियाँमा काहीँ छ भने त नेपालमा छ। नेपाले यत् शिवस्थानम समस्त सुख बल्लभ, समस्त सुख बल्लभ। हामी कति भाग्यमानी छौँ। अरे रामायणमा त के लेखेको छ भने नेपाले जगदीश्वरे भगवान शङ्कर, भगवान रामचन्द्र नेपालमा आएर पशुपतिको आराधना गर्नुभएको प्रसङ्ग छ रामायणमा, आनन्द रामायण। पद्म पुराणमा के आउँछ भने नेपाल कम्मलम, नेपालको कम्मलको चर्चा छ। निर्णय सिन्धुमा पनि छ, निर्णय सिन्धु पढेकाले हेर्नु भएको होला। मत्स्य पुराणमा, पद्म पुराणमा, कूर्म पुराणमा, अग्नि पुराणमा नेपालको कम्मलको व्यापक चर्चा छ। महाभारतमा छ। यसकारणले नेपाल यति गौरवशाली धरती हो जहाँ सारा पुराणले यसको वर्णन गरेको छ। त्यसैको मध्य क्षेत्रमा अर्को महत्त्वपूर्ण विषयवस्तु के छ भने तदा तदमृतम देव कृत्वा वस्त्रन गालितम विष्णु निष्कास्य निक्षिप्य पायामासतान सुरान पिण्डकृत्य परिष्टास्ते लिङ्गम च कुरनुत्तमं तल्लिङ्गम स्थापयामासु तस्मै रुद्राक्ष कानने सदा पिण्डकृतो यस्मात् पिण्डेश्वर इति स्मृत। राधे राधे। होइन, राधे पनि भन्नुहुन्न हो किन? त्यो हाम्रो पार्टीमा परेन किन भन्नु भने यस्तो गर्नु। कसैले लाल सलाम भन्छन्, कसैले के भन्छ अभिवादन भन्छ, जय नेपाल भन्छ, हामी राधे राधे भन्नु। फेरि राधे भन्नु भने शिवजी फेरि बुरुक नाच्नुहुन्छ, पुराणमा आउँछ। भगवान शङ्कर एकपल्ट कैलाशमा बसेर विष्णुको तपस्या गर्नु, खुङ्खार तपस्या, पद्म पुराण पाताल खण्डमा आउँछ, तपस्या गर्नुभयो। शङ्कर भगवान प्रकट हुनुभयो, के अरे विष्णु भगवान प्रकट हुनुभयो। शङ्कर पटना वृन्दावन छ, त्यहाँ गएको।